राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह सत्ता सञ्चालनमै व्यस्त छन्। यता पार्टी चलाउने जिम्मा लिएका सभापति रवि लामिछाने पनि सहकारी ठगी सम्बन्धी मुद्दाका कारण विभिन्न जिल्ला दौडिरहेका छन्। सत्तासँग जोडिएका पदहरू लगभग बाँडिसकेको रास्वपाले बाँकी रहेका व्यक्तिहरूलाई के के जिम्मेवारी बाँडफाँड गरेको छ त हेरौँ बुँदागत रूपमा। नम्बर 1, बाँकी रहेका पद बाँडफाँड। फागुन 21 को निर्वाचनपछि झन्डै 2/3 बहुमत प्राप्त गरेको रास्वपाले सरकार चलाउँदा बालेन शाह प्रधानमन्त्री, 15 जना मन्त्री र डोलप्रसाद अर्याल सभामुख गरी 17 जनाले सत्ता र संसद चलाउने जिम्मा पाएका छन्। अब बाँकी रहेका पदहरूलाई रास्वपाले कसरी बाँड्दैछ त? अहिले संसदीय समितिहरू टुङ्गिने क्रममा छन्। संसदीय समितिहरूलाई पूर्णता दिनका लागि सभापति चयन गर्नुपर्नेछ। राज्य व्यवस्था समिति, सार्वजनिक लेखा समिति लगायतका महत्त्वपूर्ण समितिहरूमा कसलाई सभापति बनाउने भन्ने छलफल भइरहेको छ। सत्ता सञ्चालन सँगसँगै कुनै पनि ऐन कानुन निर्माणका लागि तिनै संसदीय समितिहरूमा विधेयकको मस्यौदा बनाउने र त्यहाँबाट पारित गरेर प्रतिनिधि सभामा पेश गर्ने काम हुन्छ। त्यसैले कानुन निर्माणको पहिलो बिन्दुका रूपमा रहेका संसदीय समितिहरूका सभापतिहरू पनि शक्तिशाली हुने गर्छन्। यसमा रास्वपाले कसलाई पठाउँछ र कसरी भागबण्डा मिलाउँछ भन्ने चासोको विषय बनेको छ। नम्बर 2, नेता र सांसद निर्वाचन क्षेत्र केन्द्रित। निर्वाचनमा पराजित भएका रास्वपा नेता तथा निर्वाचित सांसदहरू अहिले आफ्नो क्षेत्र केन्द्रित भइरहेका छन्। सरकारमा रहेका मन्त्रीहरू बाहेक बाँकी रहेका सांसद, पार्टीका पदाधिकारी र चुनावमा पराजित भएका नेताहरू के गर्दैछन् त भन्ने प्रश्न धेरैको छ। संसदको पहिलो अधिवेशन अन्त्य भएपछि सांसदहरू अहिले केही फुर्सदिला बनेका छन्। त्यसैले उनीहरू आफ्नो निर्वाचन क्षेत्र पुग्ने र भेटघाटमा व्यस्त देखिन्छन्। यसै क्रममा सभामुख डोलप्रसाद अर्याल पनि आफ्नो जन्मभूमि धादिङ पुगेका छन्। उनले त्यहाँ पुगेर भनेका छन्, आफ्नो निर्वाचन क्षेत्र मात्रै होइन, समग्र देशको विकास गर्नुपर्ने जिम्मेवारी छ।
तपाईँको अब मैले अघि पनि भने, हामी देशको 77 जिल्ला, 753 स्थानीय पालिकाहरू, 6743 वडाहरू जति छ, हामी सबैतिर उत्तिकै विकास गर्नुपर्ने आजको आवश्यकता हो। त्यस कारणले अब सबै क्षेत्रहरू सफा सुग्घर होस् होइन, अब तपाईँको अनुशासित होस्, त्यहाँको बसोबास गर्ने नागरिकहरूले चाहिँ कमसेकम सरकार भएको राज्यबाट आफूले चाहिँ पाउने सेवा सुविधा पाउने त्यो वातावरण बनाउन सकियोस् भन्ने। त्यस कारणले आफू जन्मिएको पालिका, जिल्ला होइन, जिल्ला पालिकामा, वडामा अब राम्रो हुँदै जाँदाखेरि त्यो सबैले खुसी मनाउने नै कुरा हो। म पनि त्यसमा खुसी छु।
नम्बर 3, भूमिका बाँडफाँड। अहिले रास्वपाले सांसदहरूको भूमिका बाँडफाँड गरेको छ। आफ्नै पार्टीको एकल सरकार भएका कारण आफ्ना क्षेत्रका समस्या र समाधानका उपायहरू लिएर उनीहरू बजेट तर्जुमा र लेखनमा आफ्ना क्षेत्रका मुद्दा समेट्न लागि परेका छन्। सांसदहरू जिल्ला जिल्ला पुगिरहेका छन्। आफूले चुनावमा गरेका बाचा आफ्नै पार्टीको सरकार हुँदा पनि पुरा गर्न नसके जनताले गरेको आशा र भरोसा टुट्न सक्छ। त्यसैले उनीहरू जनविश्वास कायम राख्न निर्वाचन क्षेत्रका समस्या बुझेर बजेटमा समेट्न प्रयत्नरत छन्। यो भूमिकामा रहेका सांसदहरूले आफ्नो क्षेत्रमा कति विकासे बजेट पार्न सक्छन् त्यो त बजेट सार्वजनिक भएपछि नै थाहा होला।
कहिलेकाहीँ चाहिँ यो देशलाई नै बनाउने मान्छे दुईजना एकै समयमा हुँदाखेरि हैन, त्यतिखेर मिल्दा देश बन्छ, नमिल्दा देशले धोका पाउँछ।
र बीपी बीचको व्यक्तित्व।
त्यसकारण त्यो हिजोको उसलाई सम्झेर, इतिहासलाई सम्झेर अब फेरि हामीले एउटाले अर्कोलाई गरेर म पनि त्योभन्दा राम्रो गर्ने हो त, हुन त देशलाई नै होला। बालेन्द्रजीलाई हटाएर फेरि रविजी आउँदा बन्न त देशै बन्ला, त्योभन्दा राम्रो पनि होला। तर हामीले त्यो कल्पना गऱ्यौँ भने जनताको मर्म यो होइन, कसैले छोड्दाखेरि कसैले पछाडिबाट सहयोग गर्दा योभन्दा अझ राम्रो हुनसक्छ भन्ने हेतुले नै यो चाहिँ सँगसँगै आएको पनि होइन, दुईजनाले एउटाले अर्कोलाई बुझेर समझदारीमा अगाडि बढाउने तरिकाले नै लिएर आएको कारणले र त्यो म्यान्डेटलाई जनताले समर्थन गरेर दुई तिहाई दिएको कारणले गर्दा।
नम्बर 4, मन्त्रालयमा विषय विज्ञ सांसद। सरकारमा प्रधानमन्त्रीदेखि विभिन्न मन्त्रालयमा 16 जना सांसद रहे पनि बाँकी रहेका सांसदहरूलाई विषय विज्ञताको आधारमा हरेक मन्त्रालयमा खटाइएको छ। जस्तै गुल्मीबाट निर्वाचित सांसद सागर ढकाल ऊर्जा मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका छन् भने प्युठानबाट निर्वाचित सुशान्त वैदिक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रहेर काम गरिरहेका छन्। यस्तै सांसद केपी खनाल पनि श्रम मन्त्रालय अन्तर्गत नै रहेर काम गरिरहेका छन्। आफ्नो विषय विज्ञताको आधारमा रास्वपाले सांसदहरूलाई मन्त्रालय केन्द्रित गरेको छ। नम्बर 5, पार्टी चलाउने संगठन।
सरकार चलाउने जिम्मा पाएका प्रधानमन्त्री बालेन शाहले सरकार सञ्चालनका क्रममा आफ्नो तजबिजी अनुसार आफूसँग हात मिल्ने र आफ्नै रफ्तारमा काम गर्ने मन्त्री छनौट गरेर सरकारमा दबाब बढाउँदै लगेका छन्। आफैले छानेका मन्त्रीहरूलाई लिएर सत्ताको 5 वर्ष यात्रामा रहेका प्रधानमन्त्री शाहले सरकार चलाउँदा पार्टी चलाउने जिम्मा सभापति रवि लामिछानेले लिएका छन्। तर सरकार सँगसँगै पार्टीलाई गति दिनका लागि सभापति लामिछाने सहकारी सम्बन्धी आफू विरुद्धको मुद्दाका कारण खुलेर काम गर्न सकिरहेका छैनन्। यस्तोमा बाँकी रहेका नेताहरू सांसद र मन्त्री बनेपछि कतै पार्टी हाँक्ने नेताको खडेरी त लाग्ने होइन भन्ने प्रश्न उब्जिएको छ।
दुई तिहाईका सरकार पनि एउटा परिपक्व विचार लिएर राजनीतिक वातावरणलाई चाहिँ बिग्रिन नदिकन अगाडि बढेन भने त त्यो पनि विघटन हुन बेर लाग्दैन। लोकतान्त्रिक पार्टीहरूमा गुट हुन्छ नि, हेर्नुहोस्।
पनि त्यहाँ समस्या सिर्जना हुन सक्छ भन्नु खोज्नु भयो हो।
किन नहुने? अहिले पनि भइरहेछ। रविजी र बालनजीको ठुलो चाहिँ के अरे द्वन्द्व क्लास
त्यो छनक कहाँबाट पाइन्छ?
होइन। उपसभामुखको कुरा हेर्नुहोस्, मन्त्रीको पोर्टफोलियोको कुरा हेर्नुहोस्।
उपसभा।
अहिले अधिकांश रास्वपाका नेताहरू सांसद र मन्त्री भएपछि अब पार्टी र संगठन चलाउने नेता छान्न अधिवेशन गर्नुपर्ने बाध्यता रास्वपालाई छ। कतिपय अवस्थामा बोलीका कारण आफ्नै सांसद र नेताहरू विवादमा परेपछि पार्टी र सरकार सञ्चालनमा तजबिजी मिलाउन तथा एकरूपता ल्याउनका लागि घन्टी घरले गृह कार्य गरिरहेको छ। कुनै पनि राजनीतिक दलका लागि सत्ता र संगठन बीचको सन्तुलन कायम राख्नु फलामको चिउरा चपाउनु सरह हुन्छ। बालेन शाहले सरकार र रवि लामिछानेले पार्टीको नेतृत्व गरिरहँदा यी दुई शक्तिशाली व्यक्तिहरू बीचको समन्वयले नै पार्टीको भविष्य तय गर्नेछ। यदि सत्ताको उन्मादले संगठनलाई ओझेलमा पार्यो वा व्यक्तिगत मुद्दाका कारण पार्टी नेतृत्व सुस्तायो भने जनताले दिएको यो ऐतिहासिक अवसर बालुवामा पानी हाले सरह हुने निश्चित छ। सत्ता र शक्तिमा रहँदा देखिने आन्तरिक खिचातानीलाई व्यवस्थापन गर्न नसके रास्वपाको नयाँपनको नारा केवल एउटा राजनीतिक प्रयोगमा मात्र सीमित हुने देखिन्छ।